सम्माननीय सभामुख महोदय, हामी लोकतान्त्रिक गणतन्त्रको संविधानमा छौँ र संयोगले हामी धेरै जसो सांसद संविधानको हस्ताक्षरकर्ता पनि छौँ। त्यसमध्ये म पनि एउटा संविधानको 2072 को संविधानको हस्ताक्षरकर्ता छु। मेरो प्रश्न सरकारसँग छ, सरकार के उल्टो बाटोमा जान खोजेको हो? संविधानमा स्पष्ट समावेशिताको सिद्धान्त छ, तर यो सरकार गठनदेखि दुईटा ठुलाले के हुन्छ भने एउटा उखान छ, दुईटा हाथी प्यार गर्दा पनि बाली नाश हुन्छ र झगडा गर्दा पनि बाली नाश भइरहेछ।
के हो त्यो?
यो दुईटा हाथी मिलेपछि के भएछ भने मधेसी, दलित, जनजाति, महिला यिनीहरूको समावेशिता नाश भइराखेको छ। म किन भन्न चाहन्छु भने अहिलेको स्वास्थ्य मन्त्री संयोगले मेरो पढाएको विद्यार्थी पनि हो, अस्कल क्याम्पसमा उहाँलाई पढाएको थिएँ प्रदीप पौडेललाई। उहाँले कसम खानुभएको छ कि बाहुन बाहेक यो मन्त्रालयमा कुनै पनि मान्छे मधेसी, दलित, जनजाति शाखा प्रमुख या डिजी या कोही बन्न पाउँदैन, सचिव बन्न पाउँदैन। उता प्रधानमन्त्रीजी कसम खानुभएको छ कि झापा बाहेक अरूको मान्छेलाई म दिन्न। र शेरबहादुर भन्छ सुदूरपश्चिमको म नेता हो, म काङ्ग्रेसको नेता देशभर थोरै हो, म त सुदूरपश्चिमको खल्तीबाट सुदूरपश्चिमको नाउँ आउँछ। दर्जनौँ सचिवको लाइनमा छ मधेसका सहसचिवहरू, तर कसैलाई सचिव बनाइएको छैन, किनकि एकचोटि प्रधानमन्त्रीको खल्तीबाट निस्किन्छ, त्यो बाहुन बाहेक अरू आउ निस्किन सक्दैन, गाह्रो छ। अर्कोतिर शेरबहादुरबाट निस्किन्छ, त्यो सुदूरपश्चिमको, त्यो पनि क्षेत्रीय हुनु पर्यो। जम्मा दुईटा मधेसी समुदायको सचिव छन्, एउटाले मन्त्रालय पाएछ। मन्त्रालय किन पाएछ कृष्णहरि पुष्करले? कि उसको श्रीमती मेरै श्रीमती जस्तै सुदूरपश्चिमको छ। त शेरबहादुरजी जो काङ्ग्रेसको सभापति हुनुहुन्छ उहाँ बडा इमान्दार हुन्छ कि सुदूरपश्चिमको मान्छेलाई फेभर गर्ने। अर्को उप प्रधानमन्त्री नेवार हुन्छ, संजोगले नेवार श्रीमती थियो, त्यस कारणले एउटा नेवारको ज्वाइँलाई मन्त्रालय दिएको छ। अर्को बेचारा रामआधार शाह मधेसी थियो, उसलाई मन्त्रालय दिएन। 17वटा सचिव छ आजको दिनमा। म प्रश्न गर्न चाहन्छु सरकारसँग कि सरकार के दलितलाई देख्न चाहने, म आगाह गर्न चाहन्छु। म भर्खर मधेसबाट ल्यान्ड गर्दैछु, म त्यहीँ एयरपोर्टबाट सिधै यहीँ आएँ। आज देशमा उकुस मुकुस भइरहेछ, हामी ज्वालामुखीको अङ्गारमा बसिरहेछौँ। सत्तालाई कहिले पनि थाहा हुँदैन कि ज्ञानेन्द्रलाई थाहा थिएन कि यस्तो अङ्गार बल्छ, 63को आन्दोलन हुन्छ, किनकि मुङफली आन्दोलन 4 वर्षको देखेका थियौँ, हाम्रो आन्दोलन जारी छ, जारी छ। मधेस आन्दोलन त्यो बेला परिकल्पना गरेका थिएन, मधेस आन्दोलन भयो। आजको दिनमा म जुन सत्ताको ठुला दलको रायचन्द र गुलामचन्द विभिन्न समुदायका, चाहे मधेसीको रूपमा हुन्, चाहे दलितको रूपमा हुन्, चाहे महिलाको रूपमा हुन्, चाहे जनजातिको रूपमा हुन् या मुस्लिमको रूपमा हुन्, उनीहरू जनतासँग बचाउन सक्दैन। तपाईँको कोठरीको लागि, दरबारको लागि रायचन्द होला, गुलामचन्द होला। अनि त्यस कारणले यो समावेशितामा यो सरकारले एम्बेसडर बनाउँदाखेरि जो देशको मुहार हुन्छ त्यहाँ दलित हुनु हुँदैन, मुस्लिम हुनु हुँदैन, मधेसी हुनु हुँदैन। आज योजना जहाँ जे बन्दाखेरि जति सचिव।
मान्य सदस्यहरू, अब।